दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हार्दिक स्वागत छ। आज म हिमगाथा राष्ट्रिय साप्ताहिक वर्ष 3 अङ्क 17 2071 को सम्पादकीय वाचन गर्ने आज्ञा माग्छु। सत्ताका लागि होइन, जनताका लागि संविधान। 2007 सालको प्रजातन्त्र स्थापनासँगै संविधान सभाको कुरा उठेको थियो। संविधान सभालाई जनताको प्रतिनिधिहरूद्वारा संविधान बनाउने सभाको रूपमा लिइन्छ। प्रजातन्त्र लोकतन्त्रको कुरा गरेर नथाक्ने नेपालका दलहरूले करिब 60 वर्षभन्दा लामो नेपाली जनताको सङ्घर्षबाट प्राप्त संविधान सभालाई नै सत्तामा पुगेर मोजमस्ती गर्ने काम बाहेक नेपाली जनतालाई राहत दिने केही काम गरेनन्। प्रत्येक राजनीतिक दलले जनतालाई सेवा सुविधा दिन कसरी सकिन्छ भनेर जनताको पक्षमा वाद विवाद गर्नुको अलावा कसरी हुन्छ सत्तामा टिक्ने, पछाडितिर देशलाई फर्काउने कोसिस गर्ने, त्यो गर्न नसकेमा जस्तो छ त्यस्तै राखेर सङ्क्रमण लम्ब्याइरहने चालबाजीमा लागेका छन्। नत्र सबै दलहरूले देश र जनताको सेवा गर्छु भनेर जनताको अगाडि बाचा गरेर प्रत्येक चुनावमा भाग लिएर सत्तामा पुगेकै छन्। खोइ नेपाली जनताले चाहेको जस्तो काम गरेको त? नेपालमा प्रचलित उखान जुन जोगी आए पनि कानै चिरेका नेपालको राजनीतिक दललाई सटिक मेल खान्छ। 104 वर्षे राणा शासन हटाएर सत्तामा आएको नेपाली काङ्ग्रेसले नेपालको विकास गर्नुको सट्टा राणा शासकहरूले ब्रिटिस भारतलाई चाकरी गरेरै भए पनि जोगाइराखेको नदीनाला नेपालको प्राकृतिक स्रोत साधन बेच्दै शासन गर्न थाल्यो, जसको फलस्वरूप राष्ट्रियताको नारा दिएर राष्ट्र बचाउने नेपाली हावापानी माटो सुहाउँदो भन्दै राजा महेन्द्रले 2/3 बहुमत ल्याएर सरकार बनाएको नेपाली काङ्ग्रेसको सरकारलाई अपदस्थ गरेर पञ्चायती व्यवस्था लागू गर्यो। राष्ट्रियताको नाममा नेपाल भारत र चीनको सुरक्षाको दृष्टिकोणले संवेदनशील क्षेत्र नेपालको कालापानीमा भारतीय सेना भारतलाई राख्न दिएर 30 वर्ष शासन चलायो। नेपालको प्रजातान्त्रिक पार्टी भनिएका पुराना पार्टी नेपाली काङ्ग्रेस राष्ट्रघाती पार्टीमा इतिहासमा दर्ज हुने क्रममा नेपालको राजतन्त्र समेत दर्ज भयो। काङ्ग्रेसबाट सुरु भएको राष्ट्रघाती कार्य राजा एमाले हुँदै माओवादीसम्म आइपुग्यो। काङ्ग्रेसले कोशी, गण्डकी, टनकपुरमा राष्ट्रघात गर्यो, राजाले कालापानीमा राष्ट्रघात गर्यो, एमाले महाकाली सन्धिमा गर्यो, ए माओवादीले बिप्पामा गर्यो। नेपालको राजनीतिक दलको नियत भनेको राष्ट्रघात गर्दै सत्तामा पुग्ने र सकेसम्म लामो समयसम्म टिकिरहने भएको छ। नत्र सँगसँगै प्रजातन्त्र आएको उत्तरका छिमेकी मुलुक जनवादी गणतन्त्र चीन कहाँ पुग्यो? विश्वको महाशक्ति राष्ट्रमा पुग्न सफल भयो। दक्षिणका छिमेकी मुलुक भारत पनि महाशक्ति राष्ट्रको दौडमा कुदिरहेको छ। बीचमा रहेको विश्वमा प्राकृतिक स्रोत साधनमा धनी राष्ट्रमा पर्ने नेपालका दलहरूले 21औं शताब्दीको सुरुमा भर्खर संविधान कस्तो बनाउने भन्ने वाद विवाद गरिरहेका छन्। वाद विवाद पुरानो व्यवस्थातिर फर्कने, यथास्थितिमा रहिरहने वा अगाडि बढ्नेमा नभई अबको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई कसरी अगाडि बढाउने भन्नेमा हुनुपर्छ। पहिलो संविधान सभाले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक समावेशी मुद्दालाई स्वीकारिसकेको र दोस्रो संविधान सभाले पहिलो संविधान सभाले गरेको काम कारबाहीको स्वामित्व ग्रहण गरिसकेको परिप्रेक्ष्यमा देशका कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाले धर्मनिरपेक्षता भएको थाहा नभएको नाटक गरिरहेका छन् भने सङ्घीयता मेरो एजेन्डै होइन भन्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रधानमन्त्री बन्ने दाउ हेरिरहेका एमालेका अध्यक्ष टुक्काबाज केपी ओली नेपालका सम्पूर्ण आदिवासी जनजाति, मधेसी, महिला, दलित, मुस्लिम लगायतलाई तिमीहरूले भाषा संस्कृतिका कुरा गर्न पाउँदैनौ भनी जङ्गे शैलीमा हुकुम दिइरहेका छन्। गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता जस्ता मुद्दामा एक भएका काङ्ग्रेस एमालेका शीर्षस्थ नेताहरूबाट यस्तो अभिव्यक्ति सार्वजनिक हुनुमा नेपालको लोकतन्त्रको भविष्य शुभ सङ्केतका रूपमा लिन सकिन्न। लोकतान्त्रिक गणतन्त्रका लोकतान्त्रिक नेतृत्वले राष्ट्रलाई विकास र समृद्धिको बाटोमा डोर्याउन विगतमा भएका राम्रा राम्रा कुरालाई अगाडि बढाउनुपर्छ। राष्ट्रको गति पछाडितिर फर्काउने काम कसैले गर्नु हुँदैन। अझ लोकतन्त्रवादीहरूले सोच्नसम्म सुहाउँदैन। सहमति सहमति भनेर समय घर्काएर सत्ताको समय लम्ब्याउने चालमा लाग्नु लोकतन्त्रको उपास मात्र हुनेछ। राजतन्त्र हटाउन एकमत भएझैँ दलहरू गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी लगायत अग्रगामी मुद्दामा एकमत भएर संविधान निर्माणको बाटोमा लाग्नुको विकल्प छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा जनतालाई धोका दिएर राष्ट्रघात गर्दै सत्तामा टिकिरहने कसैलाई छुट छैन। दर्शकवृन्द, आज यति नै। अर्को एपिसोडमा भेटौँला। हवस् त, धन्यवाद।